प्रादेशिक अस्पतालको बारेमा धेरै व्यथितिहरूको प्रश्नहरू पनि आइरहेको छ, त्यसबारेमा अलिकति कुराकानी गर्न चाहन्छु। त्यो सरकारी भन्दा पनि प्राइभेटमा धेरै आकर्षित हुने गरेको छ।
देखि यो अस्पतालमा आयो त्यो दिनदेखि बिरामी 2 वर्ष भयो, तर बिरामीको चाप दिनादिन बढ्दैछ,
कति भयो तपाईँले अस्पतालमा काम गरेको? तर बिचबिचमा फेरि छोडेर आफै आफ्नै क्लिनिक जानुहुन्छ भने पनि गुनासोहरू आइरहेको हुन्छ कि
तर बेडै खाली हुँदैन, आइसियु एचडियु कहिले पनि खाली हुँदैन, वार्ड खाली हुँदैन, ओपिडीमा त्यस्तै भिड हुन्छ हैन।
अधिकांश बिरामीहरू टिकट कटाएको हुन्छ, डाक्टर नभएको कारणले बिचमा फेरि फिर्ता जानुपर्छ। हाम्रो आम जनता पहिला त महिलाहरूमा प्राय देखिने गर्थ्यो थाइराइड, अहिले पुरुषहरूमा पनि देखिने गरेको छ र यो अत्याधिक मात्रामा यो रोग अहिले फैलिरहेको छ। यो रोग पहिलाभन्दा अहिले धेरै मात्रामा फैलिरहेको कारण चाहिँ फेरि के हो यसको?
तर आजकल थाइरोइड एकदम बढिरहेछ। एउटा मुख्य कारण के भने हाम्रो
मिस्टर काठमाडौँ भएको एक हप्तापछि उसको हृदयघातको कारणले ज्यान गयो।
जुन एथलेट्स भन्नुभयो नि तिनीहरूमा पनि अब यो धेरै नै गर्दाखेरि के हुन्छ भने यो मुटु चाहिँ एकदम मोटो हुने, एथलेटिक हार्ट डिजिज भन्छ कि, जस्तो कि हाइपरट्रोफिक कार्डियोमायोप्याथीहरू हुने,
कस्तो खालको एक्सर्साइज गर्नुपर्छ? जिममै जानुपर्छ कि घरमा पनि फिटनेस? एकदम धेरै यो बीपीको समस्या धेरै व्यक्तिहरूमा आइरहेको छ, यो बच्चादेखि लिएर वृद्धसम्म। यो बीपीको समस्या अहिले आउनुको कारण चाहिँ फेरि के होला?
इडियोप्याथिक भन्छ। 95% केसमा प्रेसर के कारणले आएको थाहा छैन, एउटा उमेरको हिसाबले होला हैन।
आजभोलि जुन एउटा फिटनेसको दौड पनि चलेको छ होइन, मान्छेहरू जिम जान्छन् फिटनेसको लागि होइन, एक्सर्साइज गर्छन्, घन्टो एक्सर्साइज गर्छ।
बेस्ट भनेको जगिङ गर्नुपर्छ।
दर्शकवृन्द, अहिले मधेसमा व्यापक गर्मी छ र ती गर्मीको कारणले अहिले मधेसका जनताहरूको जनजीवन प्रभावित भएको छ। त्यसै सेरोफेरोमा रही आज हामी हाम्रो दैनिक जीवनमा पर्ने असरहरूको बारेमा र कसरी मान्छे स्वस्थ रहन सक्छ त्यही सन्दर्भमा आज हामी कुराकानी गर्नको लागि आएका छौँ डाक्टर अली अकबर राइनजीसँग। तपाईँहरूलाई विभिन्न रोगहरूको बारेमा के कस्तो रोगहरू बच्न सकिन्छ र कसरी त्यो रोगहरूबाट नितान्त पाइन सकिन्छ त्यही सम्बन्धमा आज कुराकानी गर्नको लागि हामी डाक्टर समक्ष आएका छौँ। उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
हामी अहिले लगभग लगभग 42 डिग्री सेल्सियसको तापक्रममा गुज्रिरहेका छौँ। यो तापक्रमले आम जनताको जीवन प्रभावित त भएकै छ र विभिन्न रोगहरूले पनि गुज्रिरहेको छ। यसबाट कसरी नितान्त पाइन्छ र यसको के छ वैकल्पिक उपायहरू?
धन्यवाद। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। म doctor Mohammad Ali Akbar Rain, consultant physician. म चाहिँ अहिले प्रादेशिक अस्पताल जनकपुरमा कार्यरत छु। विगत 2 वर्षदेखि म यहाँ कामकाजमा छु। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न एकदमै अहिलेको समयमा सान्दर्भिक छ। खासमा जुन अहिले हाम्रो यो आश्विन महिनामा जाडो हुनुपर्नेमा अहिले गर्मी अत्याधिक बढेको छ र यो गर्मीले गर्दा सर्वप्रथम चाहिँ यो के भन्छ भने हाम्रो सास प्रश्वासको समस्या, झाडा पखालाको समस्या, त्यस्तै धेरै गर्मी भएर डिहाइड्रेसन भएर बेहोस हुने हैन। त्यस्तै यो गर्मीको कारण, अत्यधिक गर्मीको कारणले गर्दा यो ट्रपिकल इन्फेक्सन भन्छ, जस्तो कि अब टाइफाइड, मलेरिया, त्यस्तै अहिले यो डेङ्गी, स्क्रब टाइफसहरू पनि यत्तिकै धेरै नै मात्रामा आइरहेको छ। अब यो गर्मीबाट बच्ने भनेको सर्वप्रथम उपाय भनेको, सबभन्दा उत्तम उपाय भनेको धेरै घर बाहिर चाहिँ घरबाट बाहिर ननिस्कौँ, घरभित्रै बसौँ, पानीको मात्रा पर्याप्त मात्रामा खानु पर्यो। अब पक्कै घर छ भने पङ्खा जे छ, पङ्खा, एसी, कुलर जे छ त्योमा चाहिँ चलाएर बस्नु पर्यो। अनि अर्को कुरा अब यो जहाँसम्म लाग्छ यो रोगहरूको सम्बन्धमा अब यस्तो केही लक्षणहरू देखियो, ज्वरो आयो, अब बेहोसै भयो भने डाक्टर कहाँ गई समयमै उचित सल्लाह लिनु पर्यो।
हजुर, तपाईँ वरिष्ठ फिजिसियन हुनुहुन्छ होइन, तपाईँ लगभग होल शरीरको चेक जाँच गर्नुहुन्छ। यसमा आजभोलि एउटा मुटुको समस्या विभिन्न तरिकाले धेरै बढी मात्रामा देखिरहेको छ आम जनताहरूमा। यो देख्नुको कारण चाहिँ आज के हो? लाइफस्टाइलमा कस्तो किसिमको चेन्जेस आएको छ? यो कुन तरिकाले यो असर अहिले पारिरहेको छ?
हामी पहिला बच्चा हुँदाखेरि भनिन्थ्यो नि कि मुटुको समस्या, सुगर, प्रेसर यो बुढो मान्छेलाई हुने रोग हो, तर त्यस्तो छैन आजकल। आजकल हाम्रो के छ भने लाइफस्टाइल, रहनसहन, त्यस्तै खानपिन होइन, यो सबै कुराले यो जुन बुढेसकालमा हुने रोगहरू थियो नि यो जमानमै देखिन्छ, सुगर, प्रेसर सबै देखिन्छ। किनभने हाम्रो अहिले समाजमा के छ भने यो यङ जेनेरेसनमा नै खासमा यो चुरोट, रक्सी, यो कोकिन होइन, यिनीहरू खाने चलन सुरुदेखि नै। त्यस्तै लाइफस्टाइलमा पनि हामी धेरै एक्सर्साइज गर्दैनौँ, खेतसेतमा काम गर्दैनौँ, बस्छौँ, खाना पनि त्यस्तै छ, यो सबै वेस्टर्न टाइपको खानाहरू छ, अब फ्राई फ्रुट, फ्राई कुराहरू धेरै खान्छौँ। त्यसले गर्दा के हुन्छ भनेपछि हाम्रो शरीरमा यो लगातार त्यस्तो सामानहरू खाइराख्यो, एक्सर्साइजहरू गरिएन भने यो क्रोनिक रोगहरू जस्तो कि सुगर, प्रेसरहरू बढ्ने क्रम छ। त्यो चाहिँ यङ जेनेरेसनमै छ। यो सुगर, प्रेसर र यो चुरोट खाने जुन बानी हुन्छ नि त्यसले चाहिँ मुटु रोगलाई मेनली निम्त्याउने गर्छन्। त्यही भएर यो कुराहरू बच्नको लागि हामीले लाइफस्टाइलमै सुधार गर्नुपर्छ, हामीले खानपिनमै सुधार गर्नुपर्छ। डेली कमसेकम 1 घन्टा व्यायाम गर्नुपऱ्यो। त्यस्तै खानपिनमा हामीले चाहिँ यो बाहिरको कुराहरू, जङ्क फुड्सहरू होइन, यिनीहरूलाई न्यून गर्नुपऱ्यो।
हजुर, तर पनि आजभोलि जुन एउटा फिटनेसको दौर पनि चलेको छ होइन, मान्छेहरू जिम जान्छन् फिटनेसको लागि होइन, एक्सर्साइज गर्छन्, घन्टौँ एक्सर्साइज गर्छ। मान्छेहरू कहाँ पनि भ्रमित पनि भइरहेको छ भने आज भर्खर केही दिन अगाडिको न्युज समाचार एउटा आएको, तपाईँलाई थाहा छ कि छैन, म तपाईँलाई याद दिलाउन चाहन्छु। मिस्टर काठमाडौँ भएको एउटा बडी बिल्डरले मिस्टर काठमाडौँ भएको एक हप्तापछि उसको हृदयघातको कारणले ज्यान गयो। मान्छे फेरि मिस्टर काठमाडौँ भएको छ, एकदम फिट छ, पुरै बडी बनाएको छ, राम्रो सेप छ। यस्तो मान्छेहरूलाई हृदयघात आउँछ भने आम जनता फेरि भ्रमित भइरहेको छ, यस्तो व्यक्तिहरूलाई पनि हृदयघात कसरी आउन सक्छ?
अब त्यो जुन एथलेट्स भन्नुभयो नि तिनीहरूमा पनि अब यो धेरै नै गर्दाखेरि के हुन्छ भने यो मुटु चाहिँ एकदम मोटो हुने, एथलेटिक हार्ट डिजिज भन्छ कि, जस्तो कि हाइपरट्रोफिक कार्डियोमायोप्याथीहरू हुने होइन, उनीहरूमा चाहिँ चान्स धेरै हुन्छ। त्यही भएर लिमिटमै गर्ने। अब धेरै बडी बनाउने क्रममा के हुन्छ भने बाहिर बडी बने जस्तै भित्र पनि मुटु चाहिँ मोटो हुँदै जान्छ। मुटु सम्बन्धी समस्या हाइपरट्रोफिक कार्डियोमायोप्याथीहरू हुनसक्छ कि मुटु चाहिँ, मुटुको जुन थिकनेस भन्छ होइन, मोटाइ भन्छ, त्यो मोटाइ बढ्दै जान्छ।
कस्तो कस्तो खालको मोटो हुँदै जान्छ?
अथवा तिनीहरूमा चाहिँ यो के अरे यो मुटुको जुन एउटा विद्युतीय रिदम भन्छ कि, रिदम चाहिँ बिग्रिन सक्छ। त्यसमा चाहिँ विभिन्न किसिमको चाल सम्बन्धी, मुटुको चाल सम्बन्धी समस्या हुनसक्छ। तिनीहरूले गर्दा पनि उहाँहरूको मृत्यु भएको हुनसक्छ। अब हार्ट एट्याकै हो कि त्यो चाहिँ भन्न सकिन्न, अरू अरू रोगहरूको कारणले पनि हुनसक्छ। तर होइन, लास्टमा चाहिँ मान्छे अब मृत्यु भयो भने सडन डेथ, त्यसलाई हामीले हाम्रो भाषामा कार्यमा चाहिँ सडन कार्डियक डेथ भन्छौँ।
डाक्टरले हृदयघात चाहिँ पुष्टि गरेको छ।
सडन कार्डियक डेथको रिस्क चाहिँ हुन्छ, एथलेट्सहरूमा हुन्छ। अब त्यो हार्ट एट्याकैले भएको भन्न सकिन्न, तर अब हार्ट एट्याक अब अरू फ्याक्टर होला नि त उहाँलाई अब चुरोट खाने बानी थियो कि सुगर थियो कि प्रेसर थियो, त्यो भन्न सकिन्न। तर त्यो एथलेट्सहरूमा पनि यो मुटुको समस्या हुनसक्छ। त्यो
आजभोलि फेरि हाम्रो आम जनता, पहिला त महिलाहरूमा प्राय देखिने गर्थ्यो थाइराइड, अहिले पुरुषहरूमा पनि देखिने गरेको छ र यो अत्याधिक मात्रामा यो रोग अहिले फैलिरहेको छ। यो रोग पहिलाभन्दा अहिले धेरै मात्रामा फैलिरहेको कारण चाहिँ फेरि के हो यसको?
थाइरोइड किन भयो? वास्तवमा यो थाइरोइड हामीले धेरै पहिलाको कुरा हो, धेरै हामी सुन्दैन थियौँ धेरै मान्छे थाइरोइड भएको। थाइरोइड भएको हामीले त यो घाँटीमा डल्लो आयो भने यसलाई यो थाइरोइडको रोग होला कि भनेर सोच्थ्यौँ, तर आजकल थाइरोइड एकदम बढिरहेछ। एउटा मुख्य कारण के भने हाम्रो थाइरोइड बढ्नुको कारण भनेको यो खानपिन। अब हामी पेस्टिसाइड्स, केमिकल्सहरू धेरै किसिमको खान्छौँ। त्यो कुन केमिकलले, कुन पेस्टिसाइडले, कुन इन्सेक्टिसाइडले हाम्रो खानामा यो मिसिएर जुन आउँछ नि इन्सेक्ट, त्यसले चाहिँ थाइरोइडलाई कसरी असर गर्छ त होइन। तिनीहरूले अब कि त थाइरोइड हर्मोनलाई बनाउनै दिँदैन कि अथवा भएको थाइरोइडलाई नष्ट गर्छ कि, त्यो चाहिँ अहिलेसम्म खासै धेरै रिसर्चहरू आएको छैन। अब त्यसले गर्दा हो कि अर्को चाहिँ के छ भने आजकल यो अटोइम्युन भन्छ कि, अटोइम्युन भनेको कस्तो भनेपछि हाम्रै शरीरको एन्टिबडी, हाम्रै शरीरको ताकत बढाउने कुराहरूले, यो खासमा ताकत बढाउने कुराहरूले बाहिर इन्फेक्सनहरूबाट जोगाउन मद्दत गर्छ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो हाम्रो यो शरीरको ताकतले हाम्रै शरीरको के सेलहरूलाई, टिस्युहरूलाई डिस्ट्रोय गर्छ। त्यो टिस्युमध्ये एउटा थाइरोइड पनि हो। त्यही अटोइम्युन एन्टिबडीले थाइरोइडलाई चाहिँ टुक्रा नष्ट गर्यो भने यो थाइरोइड चाहिँ बढी मात्रामा देखेको। अहिले म्याक्सिमम् थाइरोइड भनेको अटोइम्युन थाइरोइड हो। त्यो भनेको कुनै खानपिनले गर्दा हुने होइन, त्यो भनेको अटोइम्युन हाइपोथाइरोइडिजम, त्यो भनेको अब हाम्रो शरीरको ताकतले त्यो थाइरोइडलाई नष्ट पारेर हुने हो। त्यही भएर त्यो अब थाइरोइड चाहिँ त्यो कारणले बढेको छ। अर्को चाहिँ अब खानपिन पनि हो। त्यस्तै भनेको अरू भनेको हामी त्यही मैले अघि पनि भनेको थियौँ, एक्सर्साइज हुँदैन, हाम्रो शरीरमा शिथिल हुन्छ, त्यही भएर पनि यो धेरै किसिमका रोगहरू निम्तिने गर्दछन्। तर मेन कारण भनेको यो हाम्रो अटोइम्युनै हाइपोथाइरोइडिजम हो। त्यो भनेको त्यो खानपिनसँग धेरै कुरा रिलेटेड छैन, यो हाम्रै शरीरको गडबडीको कारणले ताकतलाई अब चाहिने कुरालाई नष्ट नगरेर नचाहिने कुरालाई नष्ट नगरेर चाहिने कुरालाई नष्ट गरेको हो।
तपाईँ एक्सर्साइजको कुरा गर्नु भने कस्तो खालको एक्सर्साइज गर्नुपर्छ? जिममै जानुपर्छ कि घरमा पनि फिटनेस रनिङ गरेर, वाक गरेर यसरी पनि जोगाउन सक्छ नि शरीरलाई?
बेस्ट भनेको जगिङ गर्नुपर्छ, अब हिँडेर भएन, जगिङ गर्नुपर्छ। र यस्तो के अरे यो व्यायाम गर्ने कि जुन व्यायाम गर्दाखेरि जसबाट हाम्रो शरीरमा पसिना आओस्, पसिना आउने गरी व्यायाम गर्नु पर्यो। त अब घरमा पनि गर्न सकिन्छ अथवा हिँडेर पनि गर्न सकिन्छ होइन, तर चाहिँ मेनली कि पसिना आउनुपर्छ।
हजुर, हामीसँग हुनुहुन्छ डाक्टर मोहम्मद अली अकबर राइन। उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्छ र उहाँ एमडी पनि स्कलरसिपबाट गर्नुभएको छ र उहाँ त्रिभुवन युनिभर्सिटीबाट। उहाँ जनकपुरको प्रादेशिक अस्पतालमा पनि कार्यरत हुनुहुन्छ। त्यस कारणले अलिकति म प्रादेशिक अस्पतालतिर जाउँ र प्रादेशिक अस्पतालको अवस्था उहाँ एक किसिमको त्यहाँको मेम्बर भएको कारणले पनि उहाँलाई म केही प्रश्न गर्न चाहेँ। प्रादेशिक अस्पतालको बारेमा धेरै व्यथितिहरूको प्रश्नहरू पनि आइरहेको छ, त्यसबारेमा अलिकति कुराकानी गर्न चाहन्छु। डाक्टर साहेब, तपाईँ प्रादेशिक अस्पतालमा बस्नुहुन्छ, खास बस्नुपर्ने कति बजेदेखि कति बजेसम्म हो?
हजुर, 10 हाम्रो चाहिँ ओपिडी टाइम हुन्छ, हामी फिजिसियनले ओपिडी हेर्ने गर्छौँ, बहिरङ्ग ओपिडी।
हजुर,
त्यो भनेको 10 देखि 3 बजे छ अहिले तोकिएको।
10 देखि 3 बजीसम्म कन्टिन्यू बस्नुपर्छ।
बिचमा चाहिँ 1 देखि 2 चाहिँ ग्याप हुन्छ खाजा खाने।
तर पनि तपाईँको म भन्दिनँ, तर विभिन्न जति पनि ओपिडीमा डाक्टर बस्नुहुन्छ नि, प्राय म 3-4 चोटि जाने गरेको छु, किनभने म चाहन्छु कि जुन प्रादेशिक अस्पताल त्यसमा अलिकति मान्छेहरू जनताहरूको बढी आकर्षित होस् होइन। अहिले पनि मान्छेहरू त्यो सरकारी भन्दा पनि प्राइभेटमा धेरै आकर्षित हुने गरेको छ। सरकारीमाथि विश्वास, जनताको विश्वासै छैन। डाक्टर 11 बजे आउँछ, 11:30 12 बजे आउँछ होइन, त्यो कति बिचमा कहिले जान्छ। म अधिकांश भिजिट गर्ने गर्छु प्रादेशिक अस्पताललाई, अधिकांश बिरामीहरू टिकट कटाएको हुन्छ, डाक्टर नभएको कारणले बिचमा फेरि फिर्ता जानुपर्छ। यस्तो व्यक्तिहरू तपाईँले महसुस गर्नुभएको छ?
खै मलाई त आफ्नो मेडिसिन डिपार्टमेन्टभित्र त्यस्तो त छैन जस्तो लाग्छ। अब तपाईँले भन्नुभयो नि कि सरकारीप्रति ऊ छैन भनेर, त अहिले तपाईँ एकचोटि मेडिसिनको ओपिडी काउन्टरमा अथवा मेडिसिनको बिरामी कति छ भने त्यहाँ एकचोटि रेकर्ड हेर्नु होला, एक दिनमा 300-400 बिरामी हुन्छ। त्यो भनेको मलाई लाग्छ एकदम ठुलो कुरा। जब तपाईँ ओपिडीको बाहिरको जुन लाइन हेर्नुहुन्छ नि, यति भिड हुन्छ भन्न सकिनँ। पहिला के थियो थाहा छैन, तर आजकल भिड एकदमै धेरै छ र जनताहरू यो जुन बिरामीहरूको जुन विश्वास छ त्यो पनि बढेको छ। मलाई त लाग्छ कि म आएदेखि म हेर्दैछु, म आएदेखि भन्नाले म जुनदेखि यो अस्पतालमा आएँ त्यो दिनदेखि बिरामी 2 वर्ष भयो, तर बिरामीको चाप दिनादिन बढ्दैछ, तर बेडै खाली हुँदैन, आइसियु एचडियु कहिले पनि खाली हुँदैन, वार्ड खाली हुँदैन, ओपिडीमा त्यस्तै भिड हुन्छ होइन।
कति भयो तपाईँले अस्पतालमा काम गरेको? 2 वर्ष।
त्यही भएर मलाई त्यस्तो त कहिले पनि लागेन कि यो सरकारी अस्पतालप्रति बिरामीको त्यो ऊ छैन, त्यो छैन। अब रह्यो कुरा डाक्टर, अब कुन डाक्टर त्यो त मलाई त आइडिया भएन कुन डाक्टर, म आफ्नो ड्युटी गर्छु त्यही हो, अरू त मलाई
त बिचबिचमा त 10 बजे त 11 बजे डाक्टर जानुहुन्छ, तर बिचबिचमा फेरि छोडेर आफै आफ्नै क्लिनिक जानुहुन्छ भने पनि गुनासोहरू आइरहेको हुन्छ कि?
अब त्यो के अरे 10 देखि 3 बजीसम्म हो, बिचमा 1 देखि 2 खाजा खाने समय हो। अब त्यो बेलामा गएको हुनसक्छ, त्यसपछि 3 बजेपछि र बिहान 10 बजेभन्दा अगाडि त्यो आफ्नो क्लिनिकमा जान्छ प्राइभेट प्र्याक्टिस गर्न।
हजुर, तपाईँ स्कलरसिपबाट सरकारको पैसाबाट पनि पढ्नुभएको छ, तपाईँको आफ्नै मेहनतको फल होला होइन, तर पनि तपाईँले जुन सरकारको पैसाबाट पढ्नुभएको छ नि त्यसको सदुपयोग गर्नुको लागि तपाईँले प्रादेशिक अस्पतालमा काम गर्दै हुनुहुन्छ। तर तपाईँको एउटा एक्सपिरियन्सले मलाई तपाईँको एक्सपिरियन्सले के लाग्छ, यहाँ तपाईँको क्लिनिकमा धेरै पेसेन्ट आउँछ कि प्रादेशिक अस्पतालमा आउँछ?
अभियसली प्रादेशिक अस्पतालमा नि क्लिनिकमा बिरामी खासै छैन, नयाँ नयाँ छु, खासै छैन। प्रादेशिकमा म दिनमा अब 70-80 जना बिरामी हेर्छु एभरेजमा, त्यो पनि कहिले बढी हुन्छ कहिले कम होला, तर अभियसली यहाँभन्दा धेरै बढी नै।
तपाईँ पहिलो यहीँ कार्यक्षेत्र जनकपुरबाट गर्नुभएको छ, अझै कतै गर्नुभएको छ?
पहिला नै यही हो, मेरो एमडी सकेपछि फर्स्ट नै।
हजुर। दर्शकवृन्द, हामी अन्त्य अन्त्यमा आइसकेका छौँ र अहिले हामी डाक्टर मोहम्मद अनिल अकबर राइनजीसँग कुरा गर्दैछौँ र उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्छ। विभिन्न रोगहरूको बारेमा उहाँले तपाईँहरूलाई बताइसक्नु भएको छ र अन्त्यमा उहाँसँग म केही प्रश्न गर्न चाहन्छु। अन्त्यमा जुन अहिले त हामी थाइरोइडको बारेमा कुरा गरिसक्यौँ, हार्टको बारेमा कुरा गरिसक्यौँ होइन, बिपी एकदम धेरै यो बिपीको समस्या धेरै व्यक्तिहरूमा आइरहेको छ, यो बच्चादेखि लिएर वृद्धसम्म। यो बिपीको समस्या अहिले आउनुको कारण चाहिँ फेरि के होला?
मैले पहिला पनि भनेको थिएँ नि, पहिला चाहिँ अब 40 वर्षमा देख्ने प्रेसरको रोगहरू अहिले 30 वर्ष 25 वर्षमा पनि देखिन्छ। त मूल त के छ भने प्रेसर भनेको धेरै जसो केसमा चाहिँ थाहा न, यसको चाहिँ पत्ता लागेको छैन, इडियोप्याथिक भन्छ। 95% केसमा प्रेसर के कारणले आएको थाहा छैन, एउटा उमेरको हिसाबले होला होइन, त्यो चाहिँ त्यो पनि त्यो भित्र पर्छ। र अरू कारण भनेको अब 5% केसमा के हुन्छ भने अब बिरामीलाई अरू रोगहरू हुनसक्छ, जस्तो कि किडनीको रोगहरू, किडनी रोग भयो होइन, मुटुको धमनीका रोगहरू भयो होइन, त्यस्तै यो प्रेग्नेन्सीमा पनि प्रेसर बढेको हुन्छ होइन। अनि त्यसपछि कहिलेकाहीँ अरू भास्कुलाइटिसहरू हुन्छ कि त्यो हाम्रो शरीरको धमनीहरूकै समस्याले गर्दा चाहिँ प्रेसर हुने गर्छन्।
त्यही भएर प्रेसरको चाहिँ धेरै जसो केसमा हामीले प्रेसरको कारण चाहिँ थाहा हुँदैन, तर प्रेसर छ बढी हो भने प्रेसरको औषधि नियमित खाने र प्रेसर चाहिँ कन्ट्रोल गरेर राख्नुपर्छ, त्यही हो कुरा। अब कारण चाहिँ अब यङ जेनेरेसनमा अहिले प्रेसर बढ्नुको कारण भनेको त्यही हो, लाइफस्टाइल, खानपिन, तनाव, स्ट्रेस, त्यही हो। अहिलेको जुन बढ्दो विकसित हामी जहिले पनि मोर एन्ड मोर विस गर्छौँ, टार्गेट गर्छौँ नि मोर एन्ड मोर, त्यो चक्करमा हामीले प्रेसर धेरै लिन्छौँ, स्ट्रेस धेरै लिन्छौँ, त्यसले गर्दा नै होला प्रेसर चाहिँ एकदमै बढेको हो।
हस् डाक्टर साहब, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ आफ्नो जनताहरूको लागि?
अन्तमा म के भन्न चाहन्छु भने प्रादेशिक अस्पताल सबैको हो होइन, यहाँ अब उपचार राम्रै भइरहेछ होइन, विश्वास गर्नुपर्छ होइन। त्यसपछि प्रादेशिक अस्पतालमा अरू प्राइभेटभन्दा पनि सस्तो छ, आइसियु चार्ज, एसडियु सबै सस्तो नै छ होइन। मेन कुरा के हुन्छ भने प्रादेशिक अस्पताल भनेको अब तपाईँको के छ भनेपछि मेन पावरको कुरा हुन्छ, मेन पावर कम छ, टाइम लाग्छ, धैर्य गर्नुपर्छ। आज काम भएन भने भोलि गर्ने, तर धैर्य गरेर काम गऱ्यो भने सबै काम हुन्छ। त्यहाँ सबै जाँच पनि छ, सबै कुरा छ, धैर्य भएर बस्नुहोस् अनि सबैले आफ्नो पालोमा कुरेर काम गरेर सजिलो हुन्छ। तर यहाँ मान्छेहरू के हुन्छ भने एकदम हतार हुन्छ, मलाई अब आउने बित्तिकै सबै काम हुनुपर्छ, एक घन्टाभित्र मैले औषधि लेखेर निस्किसक्नुपर्छ। त्यसले गर्दा बिरामीहरूले अब धेरै विभिन्न किसिमका गुनासोहरू गर्ने, सरकारी नहोइन प्राइभेटमा जाउँ भनेर मन लाग्छ। तर अब के गर्ने त, अब सरकारी सिस्टमै त्यस्तै छ, मेन पावर कम छ, अब त्यही अनुसार अब विश्वास गर्नुपर्छ मेन होइन, विश्वास गऱ्यो भने राम्रै हुन्छ। अनि अरू कुरा म के भन्न चाहन्छु भने यो जुन अहिलेको जुन क्रोनिक रोगहरू छ, सुगर, प्रेसर, डायबिटिज होइन, यिनीहरूमा अब यिनीहरूबाट बच्नको लागि सबभन्दा पहिला बच्चैदेखि यो प्रिभेन्टिभको कुराहरू गर्नुपर्छ। खानपिन, लाइफस्टाइल, एक्सर्साइज, यी कुराहरूमा धेरै ध्यान दिनुपर्छ। र पछि यदि भइहाल्यो भने, कदाचित भइहाल्यो भने यसको चाहिँ नियमित औषधि सेवन गरेर कन्ट्रोल गरेर राख्नुपर्छ। यदि तपाईँले प्रेसर सुगर कन्ट्रोल गर्नु भएन भने तपाईँले अब खतरा कुराहरू हुनसक्छ, मुटु हार्ट एट्याक हुनसक्छ, प्यारालाइसिस हुनसक्छ, किडनीको रोगहरू निम्त्याउन सक्छ। त्यही भएर हामीले चाहिँ नियमित औषधिको सेवन चाहिँ गर्नुपर्छ। त्यही।
धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डाक्टर मोहम्मद अली अकबर राइन, उहाँ वरिष्ठ फिजिसियन हुनुहुन्छ। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो? उहाँको जनचेतनामूलक जुन कुराहरू उहाँले विभिन्न रोगहरूको बारेमा भन्नुभयो त्यो सबै अहिले जुन गर्मी हाम्रो मधेसमा लगभग 42 डिग्री सेल्सियस तापक्रम अधिकतम पुगिसकेको थियो, त्यो गर्मीहरूबाट बच्नुको लागि के के गर्नुपर्छ तपाईँले सबै सुन्नुभयो। हस् त नोटिस नेपाल हेर्दै गर्नुहोला। नमस्कार।